ल सिलान्यास हिजो कस्तो भयो
ए सरी, म त कम्ती उठ्नु छिर्दैन।
बिचरा।
सबै भिडियो गरिराख्ने होइन, यहाँबाट सार्ने मान्छे कत्रो सुँगुर देखेको भिडियोमा
ल हजुर हजुर। ए शिव नाना सुन्नु देख्नु भएको थियो सुँगुर?
कुरा गरेको त्यो डोरी खुस्केर रोडमै छोडिदिनु न, मेरो सुँगुर 11 महिना पुगेको बिचरा।
अँ सेवा सम्पूर्णमा नमस्कार, स्वागत छ हजुरहरूलाई सुम्निमा पारुहाङ चिन्डे डाँडा ब्लगमा। सो अहिले भने चाहिँ सरसफाइका लागि यहाँनिर म डाँडा आइसकेको छु।
त्यही मात्रै भयो।
के सिद्धो भन्छ त? तपाईँले मासु खानु भएन, अदुवा मात्र खानुभयो?
यहाँ
के हिजोकै थियो कि अर्को कुखुरा ल्याउनु भयो
अनि तलबाट ल्याएको कुखुरा नि राति होइन है,
आज? ए हिजो त्यो तलको होइन? ए त्यही थियो सब्जी।
हामीले त के
ल यो सामानहरू लग्यो त गाडीले, दुई गाडी त
ल अझै एक गाडी बाँकी त्यो होइन, हाम्रो त एक गाडी हो त्यो बुढासुबाको त्यो
होइन। यस्तो छ है। शिव नाना पर सुत्नु भएको रहेछ। ए नाङ्लो खोइ मेरो यही हो?
यो त हजुरकै होला हो त्यो।
ए परबाट मेरो त होइन, मागेर ल्याएको, मार्छन् फेरि।
सानो नानीले हिजो यहाँ पुऱ्याउनु जानु
झर्ना बहिनी मान्छे पनि झर्ना बहिनी मान्छे पनि सानो, नाङ्लो पनि सानो।
हजुर मेरो छोरी नहेप्नु न हौ त्यस्तो। सबैले म सानी भयो भने चिरिक चिरिक्क खालको त्यो चर्को खालको छु क्या,
हेपेको होइन नि मेरो बहिनी, कडा छु है। हो मलाई थाहा छ तपाईँ कस्तो हुनुहुन्छ भने मलाई थाहा भइसक्यो।
चर्को खालको चाहिँ फेरि थाहा छ। कसम कसैले नगर्ने दया पनि म भित्र छ।
अनि होइन
त्यसमा बुझ्नु पर्यो जिरे खुर्सानी।
जिरे खुर्सानी क्या, त्यसको गुण कस्तो हुन्छ
जिरे खोर्सानी भन्दा कडा हो, अब यो पिरो हुन्छ।
त्यस्तो हो क्या। यो दाजुले मलाई नाङ्लो सानो मान्छे नि सानो भन्नुहुन्छ, अब म सानो भए पनि केही छैन।
उहाँको भ्लग मैले अस्ति हेरिरहेको थिएँ हौ, तपाईँको क्या दत्त दाइसँगको उयो हेरिरहेको थिएँ क्या।
हजुर ए त्यो पूजा गरेको। तर हिजो धेरै खुसी लाग्यो सबैले होइन, तपाईँ सुम्निमा हो, सुम्निमा भ्लग हो भन्दै कतिले सोध्यो क्या।
होइन, प्रायः जस्तो हेर्नु हुँदो रहेछ कि भ्युज पनि जाँदो रहेछ त राम्रै।
अँ हेर्नु हुँदो रहेछ। मेरो त्यो भर्खर त स्टार्ट गरेको।
हेर्नु न चारो चाहिँ यहाँ छ
ल लान्छु दाजु, धन्यवाद तपाईँलाई।
त्यहाँ रहेछ, मैले हेरेँ क्या, अनि तपाईँ रहेछ, अहिले चाहिँ प्रत्यक्ष भेट भयो।
ए ल अन्त है राम्रो, धन्यवाद।
अन्त नि
मेरो सब्सक्राइबर नै हुनुहुन्छ होला।
सुम्निमा भन्नु छ,
सुम्निमा पारुहाङ चिन्डे डाँडा छ, अनि अर्को चाहिँ झर्ना भ्लग छ।
भरे सेयर गरिदिन्छु नि।
हुन्छ हस्,
झर्ना ब्लक
तपाईँ हामी सबैको हुन्छ त्यसमा होइन,
हो त नि है, हो त
खोला ब्लक।
गर्नुहोस् न। म दिनदिनै अपडेट हालेको हुन्छु। तपाईँहरू यहाँ आइपुग्नु नसके पनि के हुँदैछ भन्ने कमेन्ट गर्नुहोस्, बुझ्नु मन लाग्यो भने होइन।
हामी त्यहाँबाट हेर्नु सक्छौँ नि।
त्यो एरियामा जानुहोस् त के भयो भन्दा म खुरुक्क आइहाल्छु होइन दाजु। यो दिनमा यसरी खानु मनाइ छ।
ओ होइन, यो त अनि यो सीता ओ माटको पानी हो,
बोल्नु नि झनै अड्किएर
सीता माटको पानी हो।
यस्तो चाहिँ राम्रो हुँदैन नि। बिहान ड्रममा देखिरहेको थिएँ मैले, बिहानको भिडियो पनि हालिसकेको छु। अनि त्यो ड्रममा यसरी देखाएर अब जाँड चाहिँ रहेछ बरु मात्ने गरी खाएर जाऊँ भनेको छु क्या, त्यो पो खानुभएको जस्तो लाग्यो।
होइन होइन होइन, सीता माटको पानी
ल त्यसो भने यो सरसफाइ नि सबै सक्नुभएको माथि पनि?
होइन, माथितिर त छैन नि, हामी त यो भित्र
होइन। ओ
ए
मात्रै, भित्रतिर
यो भित्र
किन दण्ड लाउनु भएको त त्यसो भने कुटाइ खानुलाई?
होइन नि,
मात्रै।
ए अँ ठिक
भित्र यता वरिपरि
ऊ नानाले भन्दै हुनुहुन्थ्यो बहिनीले उयो
छ, माथितिरको म गर्छु। बहिनीलाई, छिमेकी बहिनीलाई लिएर कोही तातिँदैन के। बिहान हेर्दा भद्र गल्ती। अनि मैले बिहान भिडियोमा के भनेको छु, म पनि सघाउनु आउँछु भनेको थिएँ होइन।
ठिक छ, त्यही भएर आइपुग्नु भयो बहिनी।
केही नभए नि भित्र तपाईँले गर्नु, तपाईँहरूले गरे पनि बाहिर मासतिर डाँडातिरको टिप्ने काम म गर्छु क्या।
ल ल,
सबै म गर्छु, म एक्लैले गर्छु, त्यो मेरो जिम्मा भयो है। है दिदी, लु आउनुभएछ, यति राम्रो क्लिन गर्नुभएछ है, यस्तो सफा।
भित्र क्लिन गरिदिएको छ सानो भित्र कम्ती फोहोर थिएन, सानोमा हामी कोक्रोच
आमामामा, ल धन्यवाद तपाईँहरू सबैजनालाई। ल अब फेरि फेरि यहीँ त पकाउने होला।
पछि पनि अब यहाँ श्रमदानहरू हुँदा यतै होला, अब सहज भयो नि त।
अँ लु अब मासतिरको फोहोर चाहिँ म एकछिन टिप्छु।
अब यो हुन्जेल यहाँ माथि अफिस हुन्छ होला यसको, अनि मुनितिर
यहाँ खानाहरू यसो खाने श्रमदान।
अँ हो त नाना बिस्तारी खानु ल, तपाईँलाई देखाएको छुइनँ ल।
एक ठाउँ खाँदैछु यहाँनिर लाज हुन्छ क्या।
अँ बिस्तारी खानु, तपाईँलाई देखाएकै छुइनँ नाना, भिडियोमा देखाएको छुइनँ नाना, मजाले केलाएर खानु ल।
यहाँ हेर्नु न, यो चाहिँ यहाँनिर चाहिँ के के छ?
थाहा छ यो अदुवाको झोल पनि धेरै नखानु, पेट पोल्छ
अदुवा छ है, अदुवा छ।
नानाले
मासु नै एक ठाउँ खाँदैछ भनेर फेरि हेरेर यो घी चाहिँ छ, यो घी चिनीले भनेर भन्ला नि फेरि, त्यो होइन।
हिजो भन्दैन, बुझ्नुहुन्छ हाम्रो भ्युवर्सहरूले बिचरा।
यहाँ सुप मात्रै यहाँ छानेर खाँदैछु यसरी।
सबै चोक्ता हिजै हामीले खाएको ढेँडोसँग कहाँबाट पाउनु तपाईँले? तपाईँले खाने भनेको सोक्रोक मोक्रोक।
लु अब यो यसको सट्टामा म यो एउटा ड्रम लानु होइन दाजु?
एक थाल भएको बेला चुल्ली न चुल्ली भएको बेला खिचिदिन्छ हौ।
त्यही लानु अरे भन्ने हुनुहुन्थ्यो।
होइन हो, तपाईँको गरेको छुइनँ दिदी। हो अघि भन्नुभएको थियो नि त मेरो भिडियो नगर्नु भनेर, गरेको छुइनँ ल दिदी, त्यस्तो नरिसाउनुहोस् न, म अर्कोचोटि गर्छु।
रिसाएको छुइनँ, हाँसेको छु बरु।
गरेँ यहाँ देखाउनु म लाउँछु, म त यहाँ देखाउँछु।
हुँदैन त्यो लानेन हौ सबै हिजो त्यो हात तेस्रो पातेसमा
अँ लु
हिजो अनि मान्छे थोरै भए पो त।
अनि ल हेर्नु साथीहरू, खायो जिरमा लाग्यो शिरमा, लडी मऱ्यो भिरमा। यति ठुलो जिरमा बोरा उठाउनु पाउने भाग्यमानीले मात्र पाउँछन्।
ल ल छिटो
अरे क्या फेरि म त छोक्रा हो नि। आमामामा, म त जाडै गनाउँछु होला आज, जाड छ र ननुहाम भनेको। ठिक्कै एक ड्रम रहेछ अनि चारोहरू रहेछ ऊ त्यहाँ माथि बिसाम अनि एक सरो सर यो फोहोरहरू चाहिँ टिप्दिउँ अनि यही बोराहरूले टिप्नुपर्छ। पिरको ठुली ल्याउनु त यो एउटा चाहिँ यही लानु अरे।
ले
नानालाई भेटेर जानु पर्यो। ल जुन पनि ड्रम एउटै त हो, तल्लै बाटो जानु ल हामी भयो, त्यही सिधा पनि हुन्छ।
हामी खाने तपाईँ
पछि गर्नु पऱ्यो।
डोको उचाल्दैछ हौ भाउजू त। आमामा।
भयो नमार्नु, कुकुर जस्तो झन्डै जिप्रै निस्क्यो। यो थाल बोकेर आएको नि त, स्टिलको पनि यति गरम हुँदो रहेछ है। घाम यस्तो लागिरहेछ नि, आमामामामामा। उफ, यो घाममा त नि म त यस्तो चौरीमा बसेर क्या सुन्तोला बदम खाँदै गफ गर्दै बस्नु मन लाग्यो हौ साथीहरू। यो बहिनीहरू साह्रै कराउँदै आयो, यहाँ खाना पस्काइदिरहेको छु बहिनीहरूलाई। ऊ त्यहाँ छ खाना, कान्छी नकरै आएर चिन्ते दादा खै भने यहाँ छु भनेन।
भन्नु भएन।
लु आइपुग्नु भयो त चिन्ते डाँडा। कहाँदेखि आउनुभएको?
हामी कहाँ भन्न त भेसन
धरानैबाट आएको हामी,
धरान त धरान, यो पनि धरान हो नि होइन? कुन ठाउँबाट?
तल भोटेपुलबाट।
ए ए ए ल आइपुग्नु भयो।
बल्ल बल्ल बिहान हिँडेको,
बिहान चाहिँ कसरी हो? यहाँ 22 मिनटको बाटो हो।
अब हामीलाई
तपाईँहरू सुतेर एक निन्द्रा पुऱ्याएर आउनुभयो क्या हो? हट।
खतरा हिँडेको भयो नि त।
यो भाइ बहिनीहरू चाहिँ 2 बजी आइपुगेको छ, बिहान हिँडेको अरे। ए भगवान्। ल यहाँ एउटा बोर्ड पनि नलेखी भएन होइन। सबैलाई म यही नै आग्रह गर्न चाहे, एउटा बोर्ड र एउटा फोहोरको डस्टबिनहरू त ठाउँ ठाउँमा रिङहरू राखिएको छ। फोहोर चाहिँ कागज र त्यो हुन्छ नि युज एन्ड थ्रो प्लास्टिकको भाँडाहरू चाहिँ फ्याँक्न मनाही भनेर चाहिँ एउटा लेखेर होइन, तपाईँहरू सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ भनेर राखिदिउँ क्या हो दाजु?
लु ठिक छ, हो राख्नुपर्छ
हो, मेरो आइडिया कस्तो लाग्यो? मान्छेको निगरानीमा भनौँ भने चिन्डे डाँडामा कोही छैन है।
है।
यहाँ हाम्रो सुम्निमा र पारुहाङ मात्र छ, किनकि हाम्रो पिता पुर्खा बोल्दैनन् है। अब भन्ने नै त्यही त हो नि, हो कि होइन?
त्यही हो भाइ,
हो, तपाईँहरू सिसी क्यामेराको निगरानीमा हुनुहुन्छ।
निगरानीमा हुनुहुन्छ भनेपछि
फेरि के भन्छ मान्छेहरूले?
सिसी क्यामेरा हेर्न थाल्छन् होला। खोइ सिसी क्यामेरा भन्दाखेरि माथि सुम्निमा पारुहाङको उसमा छ भन्नुपर्छ।
ल साथीहरू, अहिले दिउँसोको 2 बजिसकेको छ होइन। हामी पनि एकछिन बहिनी ठुली बहिनीसँग सघाउनु भनेर यहाँ निस्केको, घरभित्रको धन्दा सबै नानाहरूले सक्नुभएछ। अनि हामी चाहिँ अब यो एरियाको हिजो जहाँ चाहिँ सुम्निमा र पारुहाङ प्रतिमा स्थापनाको ठाउँ एरिया थियो नि, त्यो एरियामा गिलास, प्लास्टिकको भाँडा, प्लास्टिकको गिलासहरू धेरैमा धेरै बोतल, पानी मिनरलको बोतलहरू छरिएको छ, फोहोरहरू एकछिन हामी चाहिँ टिपेर जान्छौँ। यहाँ चाहिँ किन भन्दाखेरि हामीले चाहिँ यहाँ तल त गाडी आउँदैन यस्तो छ। अनि त्यो सुम्निमा र पारुहाङ बसेको ठाउँमा चाहिँ यताको सामान निकाल्नु सघाएर चाहिँ हामी गर्छौँ।
कति थियो कति थियो
भित्र सिलान्यास गरेको सामान थियो।
ए सेवा दाइ तपाईँहरूको
होइन, म त आउनु आएको, उहाँहरू अलग हो।
म नि बिहान आएँ एक सरो, अनि अहिले चाहिँ यो सबै टिपेर एक ठाउँ उयो गरौँ भनेर क्या।
ठेक्का लाग्दैन यो, श्रमदान गरेर आफै हो।
यो त अब आफैले नै त्यस्तो छ।
हर्क सम्पाङले नसोच्दा पनि हुन्छ, उसले ठेक्का लाउँछ र उसले ठेक्का लिन्छ।
अँ हो त,
ऊ भनेको आफै बुझ्नुहोस् ऊ कस्तो मान्छे हो,
कस्तो मान्छे भनेर होइन, होइन सबैले बुझ्यो।
सबले बुझिसकेको छ। उसले त्यस्तो गर्दैन, उहाँ त्यस्तो ठेक्का पट्टा खाएको पनि होइन उहाँ।
हेर पत्तल है, पहिलाको पत्तलहरू।
ठेक्कापट्टा लाउने भए अहिलेसम्म यस्तो विकास के भइसक्थ्यो होला र।
अन्त।
उहाँ पनि कुर्सीमै हुनुहुन्थ्यो होला, खुट्टा हल्लाउँदै, यता कसैले चिन्दैन थियो होला नि।
ए दशहरा रङ्गशाला होइन यो, यहाँ देख्दा म।
हो नि, नजिकै देखेको छ। के हो गीत आउँछ कि के हो गरौँ भारी बोक्दा तपाईँलाई त दाइ?
हो त, अब मलाई हेर्न अब बिसायो यसमा टुक्रुक्क बोक्यो।
हो। अनि तपाईँको टाउकोमा चाहिँ के केले बरु यसो लेम्पा लाउनु हो के भन्छ त्यसले? ल सामान ओसार पसार हुँदैछ, अब त लगभग सक्नु पनि भयो। अनि यस्तै छ।
उयो झारु झारु एक थाल मासु खाएको, फेरि एक डोको दुई हातमा लाँदैछु।
खानु भएको थियो एक थाल मासु खाएको, मैले भिडियो बनाउन पाइनँ नि, तपाईँले नबनाऊ है बहिनी भन्नुभयो।
ल मैले त ढाँटेको पो त।
ए
ल हिँड्नु त।
लु नानाले बिचरा।
अब यसरी जाँदैछु, जस्तो खायो त्यस्तै नै काम पनि गर्नु है।
अनि एक थाल खाएको त होइन, खासमा त छानेको हो होइन, यो बोकेको चाहिँ रियल हो नि फेरि। बिचरा नानाले माथि किचनको यो सब सामान निकाल्नु हुँदैछ क्या, उहाँ माथि यहाँ हुँदैन नि त, गाडी आउँदैन, त्यो भएर चाहिँ यसरी छ।
फोन राखौँ न यहीँ।
शिव नाना यहाँ तल हुनुहुन्छ क्या, म उठाएर आउँछु ल, उठाएर।
यहीँ बस्नु हुने।
चिन्डे डाँडामा शिव नाना छैन आज मासु खान अरे। नाना जम्मै मुखाएर चिया, अँ सामान चाहिँ ओसारे मुम्ची उम्चमका माथि
जम्मै मुखा क्या। ल ल ल ल, म त मजाले 3 दिनको
आउनु लु, उठ्नु। घुँडा कस्तो छ?
बुढा त
आमामामामामामा, चिन्डे डाँडामा शिव नाना छैन आज मासु खान। यता हेर्नु न, आयो छैन आज मासु खान, किच्चीको फेटमा मजाले।
अब मासु खाना नभए पनि, मासु खाना नभए पनि
साह्रै आनन्दको छ हाम्रो नाना। ल रातभरिको अनि मेरो कुर्सीहरू त यता छ त नि।
ऊ त्यहाँ छ त एउटा कुर्सी कसको
अन्त हिजो तिनवटा मेरो कुर्सी पुगेन, के भयो के भयो, किन यस्तो भएको आमै? ए होइन फुटेको छ यो मेरो, यहाँ मेरै हो, यी ल्याएर फुटाएछ। 32वटा ल्याएको मेरो कुर्सीहरू 26वटा मात्र खाटुङचङ छ बेलुका। अनि कहाँ मिसाइ पठाए कति खोज्दा नि भेटिनँ, र्याङ र्याङमा कता हो कता। ल नाना यहाँ ढल्किनु भएको रहेछ यो किच्चीको बोटमा बिचरा। खाना खानुभएको छैन?
खाना खाना खाएर आएको नि, खाना खाएर आएको।
खानुभयो
एउटा इतिहास रचियो। खुसी खुसी त्यहीँ छु।
रच्यो होइन,
मेरो घुँडाङ यस्तो भए पनि खुट्टा जस्तो छ है।
हेर सुनिएर।
मेरै
तर हो चोट पनि सहन। तपाईँ कति साले हो यो चाहिँ म भन्नु चाहन्छु, सोध्न चाहन्छु।
ए म 2027 साल मङ्सिर 27 नै गतेको मान्छे म।
27 साल भनेपछि तपाईँ लगभग लगभग 54 वर्ष
ठ्याक्क अब यो मङ्सिर 27 चौथो पुरा 55 लाग्छु।
हो। अनि यस्तो जोस जागर छ नि, यसो हेर्दाखेरि आमामामा।
सिधै खै हिजोको
स्टेजमा पनि ठिकै छ, खानामा नि ठिकै छ, टिप्नु नि ठिकै छ, बोक्नु नि ठिकै छ।
खुट्टा यस्तो नभएको भए म के के गर्थेँ, तर चाहिँ कि खुट्टा यस्तै भए पनि सकेँ बहिनी।
हो सक्नुभयो नि।
र सुम्निमा र पारुहाङ शक्ति दिनुभएको छ होइन।
हो तपाईँलाई रक्षा गरेको हो, सबैलाई रक्षा गर्नु, तपाईँलाई चाहिँ झन् छिसिक्कै केही नि नहोस्।
अनि यहाँ के गर्नु, यो खुट्टा नभएपछि स्कुटीले प्याङल्याङ्गै गइहालेँ क्या।
तपाईँ जाँदा चाहिँ कसरी जानुभयो भन्ने हो क्या, एक्लै हुरुरु हाँक्नु हुँदै थियो, मैले त्यहाँ देखि पठाएको।
यी सबै पङ पङ सुनिराखेको छ, केही छैन। अब भोलिदेखि चाहिँ आजदेखि चाहिँ अब
अँ आराम गर्नु अब केही समय चाहिँ।
एकचोटि अब फेरि डक्टरहरू देखाउँछु।
अँ भित्र त केही भएन होला नि।
अब खोइ
ल भाइ दिनभरि यहाँ मिलाउँदै यताउति गर्नुभयो है,
यस्तो पनि भएको छ यहाँ।
त्यो दिन फर्किँदा फर्किँदै चाहिँ यस्तो भएको नि त। अनि ल आज चाहिँ आजदेखि रेस्ट हुन्छ, यो किच्चीको फेदमा सुत्नु भएको रहेछ।
आजदेखि यहाँ सुतेको म त।
ल लु जाम, आएको छ अरे दिदी, त्यही भएर नदिनु त्यस्तो। ल यहाँ बोतल लिनु चाहिँ दिदी आइसक्नु भएको रहेछ। ल यता अलिअलि छ, अनि उता परतिर चाहिँ धेरै अलिअलि त के टन्नै छ नि हौ यता यस्तो छ। हामी चाहिँ यहाँ फोहोर टिपेर छोड्नु पर्यो। बोतल जति बोतल लाने दिदी यहाँ आउनु भएको छ, छानेर लानुहुन्छ होला, पेप्सी बोतलहरू जति, मिनरलको बोतल जति, अनि बाँकी चाहिँ जलाउनु पर्ने हुन्छ है त। दुईजना मात्र आएको छौँ, म र उता छिमेकी बहिनी।
अरू कसलाई भन्ने है, हुनु आफ्नै ठाउँ हो, अब सरसफाइ गर्नै पर्छ, अरूको आश हेरेर हुन्न। जाम ठुली माथि उता। त्यो बोतलहरू त आफै टिप्नुहुन्छ उहाँले। त्यहीँ भेला पारेको, त्यहीँ जलाउनुहुन्छ। अब को आउँछन् बेलुका होइन, तलबाट आयो भने जलाउँछन्, आएनन् भने हामी अब कति बेला भ्याइन्छ त्यति बेला आएर जलाइदिउँला, म आउँछु। म नि त्यस्तै त बिजी बिजी हुन्छु। अनि लु बोतल जति तपाईँ टिप्नु ल, भेला पारेर भयो त, सकियो त। अब यो बोतलहरू भेला पारिएपछि सबै लगिहाल्छ उहाँहरूले।
भाइ त्यो यता तल्लोपट्टिबाट बना न फोटो खिच्दा।
ल यहाँ शिवा नाना बल्ल तल्ल यहाँ निस्किनु भयो, घुँडाले नसकी नसकी है। ल यहाँ चाहिँ ब्यानरले चाहिँ मोडेर जाने सुम्निमा र पारुहाङलाई भनेर चाहिँ यहाँ ब्यानर पुरै हामीले दाईहरूले चाहिँ मोड्नु हुँदैछ है। ल राम्रो, एकदम राम्रो देखियो। त्यसलाई दुलो भन्दाले पनि के गर्ने, त्यहाँ बाँधिदिनु होला सानो के केले दाई। ल यस्तो चाहिँ यहाँ चाहिँ ब्यानरले बेरेर हिजो जहाँ चाहिँ सिलान्यास भएको थियो सुम्निमा र पारुहाङको प्रतिमा बसाल्ने ठाउँ यही हो। अब चाहिँ त्यहीँनिरदेखि पछि उठ्छ होइन। अनि यहाँ चाहिँ यो ब्यानरले चाहिँ बेरेर जाऊँ भनेर नानाले भन्नुभयो। अनि अर्को कुरा यहाँ चाहिँ शिवा नाना, नाना मैले चाहिँ भनेको एउटा सानो बोर्ड बनाएर फोहोरको लागि चाहिँ यहाँनिर व्यवस्था।
हजुर।
बोतल चाहिँ नटोडाउनु जम्मा पर्ने।
ल सिलान्यास भनेर चाहिँ लेखिएको छ है। दुर्गा दाजु, दाजु
हजुर
है यता आज खाली खाली छ। मैले बिहान पनि भिडियो अपलोड गरेको छु। बिहान चाहिँ यहाँको स्ट्रेच भट्किँदै गरेको, अहिले चाहिँ अब केही छैन। यताको फोहोर सोहोर दुर्गा दाइ नि आउनु भएछ, सबैजना भएर यसो टिपिहाल्यौँ। अब चाहिँ फर्किनु पर्ने हुन्छ।
चिसो हाम्रो भिजाएको छु मैले एउटा कोक र एउटा स्प्राइट।
98 5 20 45 213
98 5
5 20 5 20 45 213 45 213।
यो ठाउँमा पुगेको थियो भन्ने कुरा भइहाल्यो नि।
30 रुपियाँ पुग्यो।
30 35 पो जान्छ।
ए म त कति जलाउँछु।
मेरो घरमा चाहिँ मेरो दुई काठा जग्गा छ कि त्यहाँ कबाडी ल्याइदिएको छु, अनि 25 रुपियाँ केजी किन्छ क्या उसले चाहिँ।
दुर्गा दाजु पनि यहाँ फोहोर टिपिराख्नु भएको छ।
यो चाहिँ महँगो फेरि।
छुट्टा छुट्टा एकै ठाउँ बेच्छु त।
अनि यहाँ
त्यहाँ तपाईँको कबड्डी पसलमा। ए
दिदी आउनु भएको रहेछ। यहाँ यसरी चाहिँ चिन्डे डाँडामा आइपुग्नु भएको छ फोहोर टिप्दै टिप्दै। फोहोर नभनौँ, यो बोतल चिन्डो डाँडा, चिन्डो डाँडा।
चिन्डे नभन्नु है, चिन्डो डाँडा चिन्डो।
दिदी तपाईँको नाम के होला?
नमस्कार, मेरो नाम पवित्र राई, धरान 19 बालक चौकदेखि आएको।
पवित्र राई। कति वर्ष पुग्नुभयो?
म अस्ति असोजमा 61 पुगेर 62मा।
61 पुगेर 62मा लाग्नुभयो।
हजुर, हिँडेर त्यहाँ बानचोकसम्म, बालक चौकदेखि हिँडेर आएको।
तपाईँ हिँड्दै आउनुभयो कि गाडीमा? धरानबाट हिँडेर यहाँ
त्यहाँ बानचोकदेखि चाहिँ जानकी पर्सको सिधा पर त्यो 0 पोइन्ट के भन्छ त्यहाँसम्म 40 रुपियाँ तिरेर आएको। त्यहाँदेखि चाहिँ हिँडेर
हिँडेरै खाना खानुभयो कि छैन?
बिहानै खाएको, हिजो नै यहाँबाट उहाँले दिनु लाएर ताता
मैले
आमै
पकाएँ, यति भयो अनि बेसरी खाएँ।
चाम्रे र उयो
त्यही बोकेर ल्याएको, भरे भोक लाग्छ भनेर खाएको छुइनँ
लु आमै लु राम्रो। यस्तो अनि तपाईँले बोतलहरू टिप्नुहुन्छ, यो बोतलहरू चाहिँ कहाँ के गर्नुहुन्छ लगेर? अनि यो बोतल टिप्नु कहाँ कहाँ पुग्नुहुन्छ भन्नुहोस् त? आज चिन्डो डाँडामा पनि आउनुभएछ, जहाँ सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थलमा आउनु भएको छ, ताकि जहाँ हाम्रो शिवा नाना त्यहीँ त हो नि सबैजना होइन, के गर्नु।
म।
अनि आउनुभएछ, यसरी टिपि नै राख्नु भएको छ। हामीले जलाउनुलाई टिप्दै थियौँ होइन, तपाईँले नजलाउनु नजलाउनु यो त पैसा हो भन्नुभयो।
हजुर,
हो पनि, हो पनि,
यहाँ आधा किलो जोडेको पनि निकाल्छु त ठुठाहरू पनि
त्यसरी हात जल्छ। अनि यो लगेर के गर्नुहुन्छ नाना?
यो बेच्छु।
कसरी केजीको बेच्नुहुन्छ?
आज त एकजना भाइले यहाँ तल तामाङ भाइ अरे त्यो भण्डारी टोलमा उता त्यो के अरे 0 पोइन्ट मुनि छ दिदी, त्यहीँ बेच्नु नि भन्नुभयो। थाहा भयो अस्ति बेचेँ यहाँ गोर्खा चौतारीको कार्यक्रमदेखि पनि 18 केजी साढे थियो।
ए
तिनचोटि 20 बिसाएर बान्चौक पुर्याएँ, त्यहाँदेखि चाहिँ सफारीमा लगेँ।
हेर होइन, लक्ष्मी चोकमा नि छ, जिरो पोइन्टभन्दा अलिकति तल्लोपट्टि लक्ष्मी चोकमा छ।
लक्ष्मी चोक अरे।
त्यहाँ बेच्नु। अनि यो बेचेर के गर्नुहुन्छ तपाईँ यो पैसा चाहिँ?
ए नि हौ, केमा चाहिन्छ चाहिन्छ, आज त ऋण काट्नु पर्यो भनेर अस्ति भर्खर उकासेको सुन फेरि बोकेर कहाँ झोला राख्यो हौ,
ल है तपाईँको झोला
म त ढङ्ग छैन पो, ऊ पर रहेछ।
होइन, लाँदैन लाँदैन।
अनि राखेर आउँ भनेको ढिलो हुने जस्तो भएर आइगएँ।
तपाईँ दिनकै यही बोतलहरू कलेक्सन गर्नुहुन्छ, टिप्नुहुन्छ कि
होइन, दिनको दिन त जाँदिनँ, कहिले कहिले मात्रै।
दिनकै चाहिँ जानुहुन्न?
अनि यो कोका यता ज्येष्ठ नागरिकमा चाहिँ पार्कमा चाहिँ दुई खेप
श्रमदानमा चाहिँ उहाँ
अँ
गएको छु।
सधैँ जानुहुन्छ क्या, श्रमदानमा सधैँ जानुहुन्छ।
गोर्खा चौतारी आएँ,
त्यो मेयरले जहाँ जहाँ काम गर्नुहुन्छ नि, हाम्रो श्रमदाताहरू सँगसँगै हिँड्नुहुन्छ।
अँ अँ अँ
उहाँहरू कोही पानी बोक्ने हुन्छ होइन, पानी खाएर चाहिँ फाल्नुहुन्छ, उहाँ टिप्दै हिँड्नुहुन्छ क्या, त्यस्तो गर्नुहुन्छ।
यो खोला खोला त्यो सेरे बगरकोटमा पनि गएको।
अँ अँ। कति भयो यस्तो बोतल टिप्नु भएको दिदी?
यो 81 सालदेखि।
81 सालदेखि।
हजुर
अब यो कति हामीले चाहिँ सबै जलाउँछौँ फोहोरहरू होइन, तर यो कलेक्सन गऱ्यो भने पैसै हुँदो रहेछ नि त,
चिन्डो डाँडा, चिन्डे होइन चिन्डो डाँडा।
हजुर।
पैसै हुँदो रहेछ नि त टिप्यो भने।
हजुर।
डोराइ आयौँ भन्छ र मलाई कस्तो लाग्छ, किन डोराको रोग पनि लाग्ने, माटो पनि राम्रो नहुने, प्रकृति पनि राम्रो हुँदैन।
अँ हो,
नडराउनु काटी मिडियामा पनि बनेको, प्रत्यक्ष बनेको डोरा बरु एउटा थुपारी आउनु नि भन्छु, बरु जानु सक्ने ठाउँमा त म लिनु जान्छु।
डराउनु हुँदैन हो।
त्यो कोकातिर उता कटारी पटनाली त टाढो छ, यो नजिक आएपछि त जङ्गलमा एक्लै जान्छु पो त टिप्नु छुटेको बेलामा।
अनि धेरै राम्रो, धेरै राम्रो, सफा पनि हुने, पैसा पनि एक दुई पैसा आउने। तर तपाईँ यसरी जङ्गल जङ्गल चाहिँ एक्लै चाहिँ नहिँड्नु, कहिले के हुन्छ कहिले के हुन्छ, एक्लै जङ्गलतिर नहिँड्नु। अब श्रमदाताहरू हुन्जेल त श्रमदाताहरू सँगसँगै चाहिँ हुन्छ कि, एक्लै चाहिँ त्यसरी नहिँड्नु।
अस्ति पटनालीमा त म त पर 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 टिपिराखेर त यता किचनवालाहरू गइसक्यो भने अनि सरासर तल बगा पुलतिर झारे झिसमिस भएको थियो, रुनु पनि आयो, तर अलि आँटिलो सुरुमा चाहिँ रुइहाल्नु सकिनँ।
अँ अनि अनि अब यस्तो गर्नु, चिन्डो डाँडामा आएर टिप्नु भयो भने एक ठाउँ तल मेरो घरमा छ, यस्तो कुच्चाएर प्याकिङ गरेर ठुलो बोरामा राख्नु। ऊ मेरो त्यो नानीहरू पुऱ्याउनु जाँदा टेम्पूमा लगिदिउँला म।
कता? ए ऊ त छैन, ए सफम, ए सरी, म त कम्ती उठु छिन्दैन, सबै भिडियो गरिराख्ने होइन, यहाँबाट सार्ने मान्छे कत्रो सुँगुर देखेको भिडियोमा हिजो
नजलाउनु अरे त्यो उच बिचरा। ल हजुर हजुर। ए भन न, सुन्नु न, देख्नु भएको थियो सुँगुर?
अनि
कुरा गरेको त्यो डोरी खुस्केर रोडमै छोडिदिनु न, मेरो सुँगुर 11 महिना पुगेको बिचरा।
अँ अँ
म मेरो घर अब यो फुल पनि भट्क्यो, घर पनि भट्क्यो, तल नयाँ घरमा गएको भन्नुभएको थियो।
कहाँदेखि आउनुभएको भाइहरू चाहिँ, भाइ बहिनीहरू चाहिँ काठमाडौँदेखि आउनुभएको? अनि घुम्नका लागि आउनुभएको?
म त्यही मान्छे हो, हेर्नुभयो?
आहा, thank you,
ल
नमस्ते।
धन्यवाद।
नमस्ते नमस्ते। तपाईँको पनि भिडियो लिएँ। तपाईँलाई यसरी भेला पार्नुहोस् अनि यसरी किच्चाएर, मैले सिकाउनु
हजुर हजुर,
म
पर्दैन।
भइराखेको छ।
कुचो खोल्छु अनि खुट्टाले किच्याउँछु।
यहाँ सिन्नु, यहाँ तल्लोपट्टि मेरो घर बन्दैछ, तल बाटोमा घर बन्दैछ, त्यहाँ बोरा बोरा लिएर यताको चाहिँ राखिदिनु, म लगिदिन्छु, तल
श्रमदानको सहर धरान भनेर त तपाईँलाई थाहा होला नि होइन? ल यही भयो। हिजो चाहिँ यहाँनिर हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको हिजो चाहिँ यहाँ सिलान्यास भएको छ होइन? तपाईँहरू आज
आउँदा त बोकी लान्छु, तर
झारिदिनु लाउँछु।
कैलालीदेखि काठमाडौँदेखि आउनुभएछ,
दिनहुँ चाहिँ आउनु भ्याउँदिनँ।
अँ
तपाईँहरूलाई चाहिँ हार्दिक ल तपाईँहरूको आफ्नो
त्यसो अहिले त अब गाडी टेम्पो भाडा कति
सेवा नि
परिचय पनि दिनुहोस् न।
महँगो रहेछ।
ल
यो सरिता राणा मगर
अब यो शनिबार कोका जान्छु, अनि अर्को शनिबार त मेरो छोराको बिहे छ, रविबार न सोमबार बिहे छ, तर शनिबार नै घर जानुपर्ने पहाड फेरि त।
हजुर, आमामा दादी, यता भाइहरूको पनि ल तपाईँहरूको आफ्नो आफ्नो नाम भन्नुहोस्।
हुन्छ, हस्।
खोटाङ।
अनि छुट्टिने भयो, त्यो बट्टाल त डोरै आउँछ होला।
भाइको विराटनगर। तपाईँहरू पनि कहाँदेखि आइपुग्नु भयो लु आमा भन्नुहोस् त?
राणा मगर
सबैजना मगर पर्नुभएछ,
इटेरी।
आमामामामा
धन्यवाद आउनुभयो।
ल उहाँहरू चाहिँ आज यो हिजो मात्रै हाम्रो यहाँनिर सिलान्यास भएको, आज यहाँ चाहिँ ओखलढुङ्गा।
म पनि मगरकै परिवार हो। हजुर, दर्लामी मगर
ल भाइहरूले पनि तपाईँहरूले पनि आफ्नो चाहिँ ल यहाँलाई चाहिँ म हार्दिक स्वागत गर्दछु तपाईँहरूलाई।
दिदी होइन, भाउजू चाहिँ होला। म चाहिँ राई हो, हस्बेन्ड चाहिँ दर्लामी मगर।
ल ल ल भाइ, कहाँ भाइ चाहिँ कहाँदेखि
ल उता पनि हुनुहुन्छ उता।
म चाहिँ राई।
आउनुभएको?
म काठमाडौँ।
काठमाडौँदेखि। तपाईँहरू धरान घुम्नकै लागि आउनुभएको?
हजुर हजुर,
अनि कस्तो लागिरहेछ त भाइ के अरे धरान?
एकदम राम्रो।
अनि धरानमा चाहिँ कहाँ कहाँ घुम्नुभयो तपाईँहरू?
धरान पनि घुम्यौँ अनि माथि गयौँ भेडेटारहरू अनि आयौँ।
हजुर। अनि त्यसपछि श्रम संस्कृति पार्क जानुभयो?
अनि यहाँ।
ल अब चाहिँ श्रम संस्कृति पार्क जानु होला है।
ओखलढुङ्गा थापा मगर हत्तेरका।
ल यो त्यो सबै चाहिँ हाम्रो श्रमबाट बनेको पार्कहरू घुम्नु होला र यहाँबाट चाहिँ तपाईँले पाठ पनि सिकेर जानु होला, आफ्नो आफ्नो ठाउँमा तपाईँले श्रमदान पनि गर्नु होला। मेरो छिमेकी बहिनी पनि आइपुग्नु भएछ है, उहाँले चाहिँ एकदमै धेरै मेरो हर्कसाम्पाको अभियानलाई साथ सपोर्ट गर्दै आउनुभएको छ। तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। यहाँको चाहिँ हाम्रो मेयरको अभियानमध्ये सबैभन्दा ठुलो अभियान चाहिँ हाम्रो सुम्निमा पारुहाङ प्रतिमा रहेको छ।
मगर भाषा राजे राजे यहाँ मगर त होइन, राई हो।
सबैजना जोइन गर्नुहोला।
मेरो मगर अलि
उताबाट
याङपु राई मगर यति बटल टिप्नु पाएर मेरो जीवन उस स्तर नै उक्स्यो जस्तो लाग्छ अनुभव।
त्यस्तो हुनुहुन्छ नि बिचरा। अनि
हजुर
गर्नुपर्छ दिदी है। अब सकुन्जेल गर्नु, तर मास्क लाएर गर्नु है। के के फोहोरहरू हुन्छ, मास्क लाउनु, हातले त्यसरी होइन, एउटा
लगाइरहेको छु अहिले।
ल हुन्छ बहिनी, हुन्छ, हस्, धन्यवाद।
चमेच बोक्नु कि चाहिँ यस्तो पन्जा म तपाईँलाई दिन्थेँ, अब तल घरमा छ नि, के गर्नु।
चम्ची बोकिन घरमा छ हौ पन्जा लाउँछु भन्छु गर्मी, अब त जाडो महिना आयो है।
पन्जा लाएर गर्नु, के के रोग लाग्छ, पन्जा लाएर गर्नु। ल मैले भने नि तपाईँ जाँदा जाँदा ऊ त्यहाँ मेरो घर बन्दैछ, धेरै तपाईँको भारी भयो भने त्यहाँ ल्याइदिनु न भनेर छोडिदिनु, कुनै बेला म त्यहाँ गाडी आउँदा ल्याइदिउँला।
ल ल, अनि गाडीले बोकिदिन्छ,
अब म त्यो भन्छु गरेर पैसै दिउँला नि त उनीहरूलाई, म
टेम्पूमा त बोक्दैन, म दिइरहेको छु नि पैसा,
किन दिनु मलाई। ल लु खानु अनि लु भेला पारेर आउनु ल, म गएँ।
त्यसरी पठाइदिनु भयो भने
ल पैसा दिनु पर्दैन, यहाँ फर्किँदै गरेको बेला चिनेकोमा पठाइदिन्छु के।
यहाँ उ त्यहाँनिर हजुर।
ल लु।
त्यो जहिले निस्किने भिडियो किन निकाल्नु होला साला कुत्ता।
यसले त मलाई त कम्ती गाली गरेन उसको भिडियो निकाल्यो भनेर। यस्तै मान्छेहरूको भिडियो दर्शकबिन यो ओइ यो चारो त गरौँ भयो। हामी चाहिँ यहाँनिर के डोको बोक्नु त भाग्यमानीले मात्र पाउँछ, किन छेलेको?
त्यो खै ऊ तिम्रो सुरुवालमा सबै लाग्यो साला।
यो चाहिँ सुँगुरको चारो हो क्या साथीहरू, म तान्दै तान्दै लान्छु ल, पुरै झोल छ।
ओ यो उसले गर्नु त यसले यसले छेक्नु त अलिअलि।
कसरी पुऱ्याउनु?